एकजना मित्रले आफ्नो दुखेसो मसित पोख्दै के भन्नुभयो भने, गुरुवर, मेरो घर नेपालको पश्चिमी दिशातर्फ थियो। म त्यहाँ राम्रै किसिमको स्थितिमा थिएँ। त्यहाँ रहँदै जाँदाखेरि के भयो भने मैले अलिकति धन आर्जन गर्न सकेँ अनि काठमाडौँतिर सर्नु पर्यो भन्ने हिसाबले काठमाडौँमा घर बनाएर म सरेँ। तर जसै म काठमाडौँमा सरेँ, काठमाडौँमा सरेपछि मलाई मुद्दा मामिला लाग्यो। म पनि बिरामी भएँ र मेरा परिवारका विभिन्न सदस्यहरू पनि बिरामी भए अनि बन्धु बान्धवहरूसित पनि एन्टी रह्यो। मेरो पेसा रोजगार व्यवसाय पनि धरापमा पर्यो। जीवनको हरेक आयाममा म यति नराम्रोसँग पछारिएँ कि म उठ्नै नसक्ने स्थितिमा पुगेको छु। अब मैले यस्तो बेलामा आजित भएर चिना देखाउने विचार पनि गरेँ, तर दुर्भाग्यवश के रह्यो भने मेरो जन्ममिति र जन्म समय नै यकिन नभएको कारणले गर्दाखेरि त्यो जन्ममिति र समय देखाएर मैले तात्विक रूपमा चिनामा छलफल गर्न सक्ने अवस्था नै छैन। त्यसर्थ मेरो यस मजबुरीलाई पनि ध्यानमा राख्दै मेरो यो जुन स्थानान्तरणमा आएको जुन समस्या हो, बसाइसराईले उब्जाएको जुन समस्या हो, यसलाई म अब कसरी समाधान गर्न सक्छु होला, यो सम्बन्धमा एउटा सरल र सटिक उपाय सिकाइदिनु भए हुन्थ्यो भनेर एकजनाले मसित दुखेसो पोख्नु भएको हुनाले त्यस सम्बन्धमा म केही समाधानको उपाय दिन चाहन्छु। यदि यस्तै किसिमको स्थानान्तरणमा समस्या कसैलाई पनि परेको छ भने तपाईहरूले पनि यो सन्दर्भमा एउटा उपाय अपनाउन सक्नुहुन्छ। त्यो भनेको के हो भने एउटा कालो अथवा निलो कपडामा मजाले खानेकुराहरू, विभिन्न किसिमको फलफुल खानेकुराहरू त्यसमा मजासितलाई प्याक गर्नुहोस् र कुनै मन्दिरमा लगेर त्यो यसरी खानेकुरा प्याक गरिएको कालो अथवा निलो कपडालाई दान गर्नुहोस्। यसरी तपाईँले लगातार 5 शनिबारसम्म यसरी दान गर्नुपर्नेछ र आफ्नो हातमा चाँदीको कडा, कडी, बाला जे भन्दा बुझ्नुहुन्छ अथवा घाँटीमा चाँदीको चेन लगाइदिनुहोस्। यति दुईटा उपक्रम गर्नुभयो भने पनि मलाई लाग्छ धेरै हदसम्म तपाईँको समस्या समाधान हुन्छ होला। यस्तै खालको समस्या अरूहरूलाई परेको छ भने तपाईँहरूले पनि अब चिना हेराउन नसकेको स्थितिमा पनि यो उपाय अपनाएर केही समाधान प्राप्त गर्न सक्नुहुनेछ।